अब मलाई अहिले एकछिनपछि तपाईँले आएर नसोध्नु होला है, तपाईँले अहिले सञ्चारको माध्यम साथीहरू हुनुहुन्छ, तपाईँले मलाई सोध्नु भने म 1-2 दिन तलमाथि हुन्न भनेर भन्छु, बाहिर निस्किँदा तलमाथि भयो भने कसले जिम्मा लिन्छ? अस्ति नै म बोलिरहेको कतारमा तलमाथि केही हुन्न भयो बोलिरहेको थिएँ, उहाँ महेश बर्तौला मलाई के भनिराख्नु भएको थियो भने काङ्ग्रेसका साथीहरू यो पिपलको ठुटा देख्नु नहुने, घुमेर चाहिँ धुपबत्ती गरिहाल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले यत्तिकै जोकिङले के भनेको थिएँ भने यो बजेटको के धेरै विरोध गर्नु, वर्षमानजी ल्याउनु भएको बजेट थियो, के धेरै विरोध गर्नु, अहिले पछि यो बजेटको भारी आफूले बोक्नुपर्ने हो कि भनेको चोट परेछ र काङ्ग्रेसका साथीहरू पिपलको ठुटा देख्नै नहुने, धुपबत्ती गर्नुहुन्छ भनेर मलाई व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। एकछिनपछि महेश बर्तौला पनि कहाँ हो कहाँ हो, म पनि कहाँ हो कहाँ हो, दही चिउरा खाए सक्यो। यो कुन अर्थमा भन्न खोजेको मैले भने गठबन्धन भनेको अघि दाइले भन्नुभयो नि होइन, मिलेर जाउँ, एउटा डिरेक्सनमा जाउँ भनेको हो नि त। यो मिलेर जाउँ होइन, मिलेर खाउँ भन्ने कुरा मात्र भयो। हामीले यसलाई सकेनौँ, अब we have to accept it, हामीले सकेनौँ। म यो पार्टी त्यो पार्टी पनि दोष दिन्न के, हामीले चुनाव अगाडिको गठबन्धन पनि सकेनौँ, चुनाव पछाडिको पनि सकेनौँ। त्यसपछिदेखि कन्स्टिट्युसनमा कुरा गरौँ न त, इन्क्लुसिभ हामीलाई चाहिएकै छ, हामीलाई हुनै पर्छ, त्यो नभइकन हाम्रो सिस्टमै चल्दैन। हामीले सबै खालको सबै जाति समुदाय ल्याउने संसद बनाएनौँ, सरकार बनाएनौँ, चल्दै चल्दैन। नेपालले कसैले नसोचे हुन्छ या यो मेजोरिटीको कुरा, हामी यो मेजोरिटीको देशै होइन, हामी सबै मिलेर बनेको छ। तर हामीलाई सँगसँगै फेरि हामीले यसरी चलेन भने कसरी त अब उपाय निकाल्नु पऱ्यो, हामी छलफल गर्नु पऱ्यो शान्त मुद्रामा, उत्तेजनामा नआइकन। यो कसले गराउँछ? यो नेपाली कङ्ग्रेसले गराउनु पर्नेछ। यो कुरा हामीले सम्हालेनौँ भने समस्या कहाँनिर आउँछ भने एकातिर यो दक्षिणपन्थी यो खालको प्रवृत्ति संसारभरि उभार छ, हामी कहाँ पनि जान्छ। अर्कोतिर खास गरिकन सोसियल मिडियाले अहिलेको टेक्नोलोजीको कारणले गर्दाखेरि ग्लोबल्ली डेमोक्रेसीमा जुन च्यालेन्ज ल्याएको छ त्यो च्यालेन्जबाट हामी पनि अछुतो छैनौँ। प्रोसेसको कुरा, एभिडेन्सको कुरा, प्रमाणको कुरा, तथ्यको कुरा, खास गरिकन सूचनाको कुरा यो यसरी आएको छ कि यसलाई हाम्रो जस्तो 5 वर्षमा चुनाव हुने, लामो लामो यस्तो सभा हुने, सम्मेलन हुने, यी कुराहरू हुने, यसरी संवाद गर्ने, यो बिचमा यसले ल्याएको चुनौतीहरूको सामना कसरी गर्ने भन्ने कुराको हामी कसैको पनि ज्ञान छैन, हामीसँग अभ्यासै छैन। यो च्यालेन्जको बिचमा नेपाली कङ्ग्रेस पार्टीले हेर्नुहोस्, हाम्रो पिता पुर्खा यहाँ बस्नुभएको तपाईँहरू यति धेरै मानिसहरू लागेर यति लामो समय पछाडि चाहिँ हामी बल्ल एउटा ठिक बाटोमा हिँडिरहेका छौँ। यो मानिसले अनावश्यक कथा, यो एकादेशमा राम्रो थियो भनेर विगतमा हुँदै नभएको कुराहरू कोट्याएर लिएर आउने, वर्तमान बर्बाद छ भनेर रुवावासी गर्ने अनि भविष्य एकदम असुरक्षित देख्ने होइन। विगतका केही राम्रा थिए, विगतका थुप्रै कुराहरू नराम्रो भएकोले गर्दा हामीले परिवर्तन खोजेका हौँ। आज समस्याहरू छ, त्यो समस्याहरूको हल हामी खोज्छौँ र हामी समाधान लिएर जान्छौँ। यो बाटो जानुपर्नेछ र नेपाली कङ्ग्रेसले नै हो यसको जिम्मा उठाउने, यसको संवाद गर्ने। र यसका निम्ति हामीहरूले हाम्रो पार्टीभित्रको रिफर्मको कुरालाई पनि हामीले स्ट्रङली सँगसँगै लिएर जानुपर्नेछ। म धेरै कुरा राख्दिनँ यसमा, मैले खालि एउटा कुरा राख्छु। अघि नै मैले जुन भने पार्टीभित्रको समस्या के हो त मुद्दा भन्ने कुराको सन्दर्भमा आज पनि धेरै पार्टीको कुरा उठ्यो। मैले देखेको कुरा चाहिँ हामीले एउटा विशिष्ट अवस्थामा पार्टीको नेतृत्व चयनको जुन प्रक्रिया अवलम्बन गऱ्यौँ त्यो प्रक्रिया अब अवलम्बन गरिराख्ने कि नराख्ने भन्ने बारेमा हामीले बहस चलाउनै पर्छ। नेपाली कङ्ग्रेसको 8 लाख हामी क्रियाशील छौँ, 8 लाख प्लस अहिले हाम्रो रिन्यू चलिरहेको छ, केही दिनमा टुङ्गिन्छ। मोटामोटी पुरानो रिन्यू र नयाँ थपिने माग हेर्दाखेरि हामी 15औँ महाधिवेशनमा करिब करिब चाहिँ 12 लाख 13 लाख नेपाली कङ्ग्रेसको सदस्यहरू चाहिँ हामी यसपालिको अधिवेशनमा भाग लिन्छौँ। हाम्रो अधिवेशनमा काङ्ग्रेसको 13 लाख मान्छेले भोट हाल्छ। 13 लाख मान्छे यदि हो भने 13 लाख मान्छे एक दिन बिहान बुथमा आउँछ र आएर उसले आफ्नो केही डेलिगेट्सहरू छान्छ। तहगत डेलिगेट छान्दै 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 आएर माथि हामी महाधिवेशन बनाउँछौँ र महाधिवेशनबाट हामी नेतृत्व छान्छौँ। अब मैले देशभरि घुमिरहेको छु, देशभरि त्यो वडामा कस्तो अवस्था बनाएका छौँ हामीले भने उसले माथि कसलाई छान्ने भन्ने बारेमा निर्णय गर्न पाएको भए त के हुन्थ्यो, तलको आफ्नो कुरामा त मिल्थ्यो नि त। माथि चाहिँ राम छान्ने कि श्याम छान्ने भन्ने बारेमा उसको आफ्नो कुरा हुन्थ्यो। ऊ त अहिले केमा लागिरहेको छ भने तल कसलाई छान्ने भन्ने बारेमा यसरी लागेको जसरी भिडेको छ। बाई डिजाइनै नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता सदस्यको, खास गरी यसमा त कार्यकर्तै भनौँ, हाम्रो पार्टीका मेम्बर्सहरू भनौँ, अझ दाइले भनेको डिग्निफाइड मेम्बर्सहरू, बोनाफाइड मेम्बर्सहरू हाम्रो अहिलेको लागि 8 लाख, अब हुने 12-13 लाख, 12-13 लाख मान्छे नै टाउकोमा के लिएर घुमिरहेको छ भने यसलाई हराउने, यसलाई हराउने, यसलाई हराउने, यसलाई हराउने भनेर त्यो अर्कोलाई कसरी हराउने। दाइले भन्नुभएको हो सँगसँगै सहयात्रा गर्ने र प्रतिस्पर्धा गर्ने।
त्यहाँ सहयात्राको तत्त्व कम छ, प्रतिस्पर्धाको तत्त्व बढी छ बाई डिजाइन। एकछिनलाई कल्पना गरौँ ल, यो पटकको महाधिवेशनमा 15 लाख मान्छेले बुथमा आउने भोट हाल्ने, तर उसले बुथ प्रतिनिधि नछान्ने, उसले काङ्ग्रेसको सभापति को हुन्छ भनेर छान्ने। आखिर 15 लाख मान्छे आइहाल्छ, भोट हालिहाल्छ। उसले यो महासमिति छान्ने, महासमितिले पछि पार्टीको नीति बनाउने, ठिक छ, त्यो डेलिगेट्स भयो त्यो। तर काङ्ग्रेसको 15 लाख मान्छेले काङ्ग्रेसको सभापति छान्ने भन्यो भने नेपाली कङ्ग्रेसमा त्यही दिनबाट गुटबन्दीको औपचारिक रूपमा विसर्जन हुन्छ, औपचारिक रूपमा हुन्छ। किन हुन्छ भने कोही पनि व्यक्तिले गुट बनाएर त्यो 15 लाख मान्छेलाई सञ्चालन गर्न सक्दै सक्दैन। ऊ के हुनुपर्छ? ऊ मास लिडरै हुनुपर्छ, उसले त्यो व्यक्तित्व निर्माण गर्नै पर्छ, उसले त्यो यो पेटी इस्युजभन्दा माथि उठ्नुपर्छ। यो पेट्रोन क्लाइन्टको जुन सम्बन्ध छ तहगत रूपमा राख्दा त्यसबाट माथि उठ्नुपर्छ। एकैचोटि भत्किन्छ, हेर्नुहोस् ल, एकैचोटि त्यो तपाईँले भन्नुभएको बडाम बुडुम भत्किने कुरा छ, एकैचोटि भत्किन्छ। त्यसले नयाँ सारा सबै भङ्गालो सबतिर गएर एउटा बाढी आउँछ, ठुलो कुरा आउँछ, त्यसले जान्छ, त्यसले जसलाई पनि जहाँ त्यो उभारले पार्टीभित्रको त्यो ट्रान्सफर्मेसनको त्यो नेक्स्ट लेभलमा जान्छ। अब त्यसपछि हेर्नु, तपाईँले भनेको चुनावमा बढी पैसा लाग्छ, चुनावमा गलत मान्छेलाई टिकट दिन्छ, उम्मेदवार गलत मान्छे छान्छ, सबै कुरा एकैपटक जान्छ। यो किन नगर्ने? ल मलाई यो गऱ्यो भने के हुन्छ भन्ने बारेमा बहस गरौँ भन्ने मेरो प्रस्ताव छ। यो गऱ्यो भने यो कुरा बिग्रिन्छ भनेर कसैले मलाई भन्नु, कोही मान्छेले के भन्छ, ए त्यसो गऱ्यो भने त खराब मान्छेलाई क्रियाशील दिएर, ए त्यो अहिले सक्रिय सदस्य बाँडेर त्यसबाट डेलिगेट छानेर त्यसबाट आउने कुरा चाहिँ यही 12 लाख त हो नि। फेरि अस्तिको यही 8 लाख मान्छेले छानेको महाधिवेशनबाट केन्द्रको अधिवेशन गरेको होइन त हामीले। त्यही 8 लाख मान्छेले मान्छे छानेर केन्द्रको अधिवेशन गर्दा ठिक, त्यो 8 लाख मान्छेले प्रत्यक्ष निर्वाचित गर्दै गर्दा बेठिक भन्ने कुरा हुन्न। फेरि प्रभाव किन भनेको मैले भने त्यो 8 लाख मान्छे बुथमा नआउने भएको भए यो नयाँ अभ्यास गर्न गाह्रो हुन्थ्यो। छलफल गरौँ, बहस गरौँ। यसले के गर्छ? यसले पार्टीभित्रको सिम्टम्सको होइन, रोगको उपचार गर्छ। हाम्रो पार्टी रोगले ग्रस्त छ, गुटबन्दीको रोगले ग्रस्त छ। गुट प्रदीप गिरी भन्नुहुन्थ्यो, गुट होइन गिरोह भन्नुहुन्थ्यो, गुट गिरोहमा बदलिएको छ। पार्टीप्रतिको लोयल्टी सेकेन्डरी छ, गुटप्रतिको लोयल्टी प्राइमेरी छ। गुट भए आफू रहन्छ, गुट भए आफू रहन्न भन्ने बनेको छ। तल्लो तहसम्म छ, कसैलाई दोष दिएर हुन्न, सबैले बनाएको छ, म पनि त्यसभित्रको अंश हुँ, सबै छ। अहिले पनि छलफल भइरहेको भनेको चाहिँ कुन गुट कतातिर लाग्छ भन्ने त हो नि, को कुन गुटमा लाग्छ भन्ने त हो नि। एउटाले गुट बनाइसक्यो अरे भनेपछि अब हामी पनि मिलेर बनाउनु पऱ्यो भनेर बनेको नभयो। त्यसले समस्या गर्दैन। समूहहरू पार्टीमा बन्छ, टिमहरू बन्छ, चल्छ, लाइक माइन्डेड सँगै आउने हो। तर समस्या यहाँ होइन के, समस्या तल जरामा, हामीले जरामा गएर चिया चिया पारेका छौँ हामीले। त्यसले गर्दाखेरि पार्टी जुन मैले यहाँ टुङ्ग्याउँछु अब म, पार्टीले जुन नेसनल जिम्मेवारी निर्वाह गर्नुपर्ने, राष्ट्रिय शक्ति हो नि त काङ्ग्रेस भनेको, यसले सम्हाल्नुपर्ने हो नि त। शिक्षकको कुरा काङ्ग्रेस एकदम क्लियर छ। हामी माफी चाहन्छौँ, हामीले जसरी संसदभित्रबाट यो विधेयकलाई धेरै टाढो टुङ्ग्याउनु पर्ने हो, त्यसका निम्ति हाम्रो तर्फबाट जुन पहल कदमी गर्नु पर्थ्यो, जुन अग्रसरता हुनुपर्थ्यो, समयमा हुन सकेन, हामी त्यसका लागि माफी चाहन्छौँ। हामी अरूलाई मात्र दोष दिन चाहन्नौँ। हामी संसदको लार्जेस्ट पार्टी भएकोले हामी त्यसको दोषको हामी हिस्सेदार छौँ, हामी लिन्छौँ। हामी अहिले शिक्षक साथीहरूलाई चाँडोभन्दा चाँडो काठमाडौँबाट आफ्नो विद्यालय फर्काउन चाहन्छौँ। यसका निम्ति सरकारले कुनै लोभ लालच, कुनै अनुदारता के पनि नराखिकन एकचोटि रिसोर्स चाहिन्छ भन्ने कुरा सरकारलाई थाहा छ, त्यसको जोहो गर्नुपर्छ र सरकारले मन्त्री परिषदबाट निर्णय गरेर, सरकारले गर्ने निर्णय गरेर तत्काल पुरा गर्नुपर्ने ती मागहरू पुरा गर्नुपर्नेछ। पार्लियामेन्टमा हामी काम गरिरहेका छौँ, ती मागहरू पुरा भएपछि हामी शिक्षक साथीहरूसँग आएर संवाद गर्ने वातावरण बन्छ। त्यहाँ आएर हामी साथीहरूलाई के भन्ने छौँ भने हामी यति गतिविधिभित्रमा, यति दिनभित्रमा तपाईँका कुराहरूलाई सम्बोधन गर्ने गरिकन हामी कानुन बनाउने छौँ भनेर हामी भन्छौँ र त्यसले एउटा वातावरण बनाउँछ। हाम्रो पोजिसन हो यो, कहाँ नेपाली कङ्ग्रेसको पोजिसन हो। तर यो पोजिसन कर्मचारीमा सबै कुराहरूमा छ। तर यी कुराहरूका सन्दर्भमा चाहिँ यो हाम्रो मूल कुरा हुनुपर्ने हो नि त। अहिले यी तमाम यी मूल कुराहरू भएर पार्टीले जुरुक्क बोकेर लिएर जानुपर्ने ठाउँमा चाहिँ अहिले हेऱ्यो भने सबलाई अधिवेशन लागेको छ, सबलाई नभने आउनु मुखले सबलाई लागेको छ, सबको मनमा अधिवेशन छ, हिसाब किताब छ। हाम्रै पनि 50-70-80% समय चाहिँ त्यसमा त्यही अधिवेशन केन्द्रित कुरामा गएको छ। काठमाडौँमा अलिकति समय बस्यो, महामन्त्री भएर काठमाडौँमा बस्ने, काठमाडौँ बाहिर चाहिँ हिँड्ने, महामन्त्री भएर धेरै घुम्ने, अधिवेशन लाग्ने, ठिक छ। त्यसको समस्या के हो? व्यक्तिगत रूपमा त्यसमा केही छैन, आफ्नो काम गर्दै जाने हो होइन, निष्काम कर्म गर्दै जाने हो। तर सबै कुरा केबाट आइरहेको छ भने कसैलाई पनि दोष दिएन, म पनि हो, मैले खालि एउटा चिन्तन गर्न खोजेको।
हामीहरू थाक्यौँ कि हामीहरूलाई गलायो यसले, त्यहाँदेखि यसलाई यसभन्दा माथि कसरी उठ्ने? नेपाली कङ्ग्रेस पार्टी त यस्तो होइन नि त बाबा। यो हेर्नुहोस् त, हामी सबैभन्दा बढी कतिखेर ऊर्जा हुन्छ हामीसँग हामी प्रतिबन्धित भएको बेलामा, हामीलाई अर्काले ठोकेको बेलामा। म अहिले हेर्छु, म कस्तो कस्तो मान्छे भेटेर आउनु अचम्म लाग्छ कि छोरालाई राखेर यसमा त्यो के अरे अचानोमा राखेर काटेको छ बाँकेमा, आमालाई के भनेर देखाएको छ भने हेर्नुपर्छ भनेर देखाएको छ, काटेको हेर्नुपर्छ भनेर। त्यो आमा प्रत्येक काङ्ग्रेसको कार्यक्रममा आउनुहुन्छ, म हेर्छु, त्यो आँसु छैन कि प्रत्येक काङ्ग्रेसको कार्यक्रममा आउनुहुन्छ। त्यहाँ म पर्सि नेपालगञ्ज प्रत्येक कार्यक्रममा आउनुहुन्छ। यो इलेक्सन, यो महाधिवेशन, यो चुनाव, सरकार, यो हो। हामी योभन्दा धेरै ठुलो होइन, योभन्दा धेरै व्यापक होइन। हामी त्यसको लागि लागेको हो यो पार्टीमा। हाम्रो यी नेताहरू चाहिँ हाम्रो अहिले हामीले कुराहरू गऱ्यौँ, व्यक्तिगत रूपमा सफल असफल आफ्नो कथाहरू होलान्, तर यो त त्योभन्दा धेरै ठुलो कुरा हो नि त। हाम्रो आस्थाको कुरा हो। हामीलाई एउटा भ्यालुसँग हामी बाँधिएका छौँ। हामीले समाजमा एउटा दृष्टिकोणका साथमा मर्न तयार भएको, ज्यान गए जान्छ तर यो यही विचार हो भनेर लागेको मानिसहरू हौँ। आज हामीलाई कस्तो सानसानो कुराले अल्मलाइदिएको छ। को सांसद हुने, को मन्त्री हुने, को चुनाव लड्ने, को अध्यक्ष, को सभापति, को यो, को त्यो, सबै हामीलाई थकाइदिएर गलाइदिएर हामीलाई पङ्गु बनाइदिएको छ। यसबाट बाहिर निकाल्नुपर्छ पार्टीलाई। हामीले यसबाट बाहिर निकाल्नुपर्नेछ। यसका निम्ति पार्टीका केही मैले भने त्यो त्यसबाट त्यो पनि अहिले मैले भनेको नेसेसरी कन्डिसन हो, पुरा त्यसले हुँदैन, हाम्रो विवेककै कुरा, तर काम गर्नुपर्छ यसमा। किनकि म यति भनेर टुङ्ग्याउँछु कि हाम्रो जिम्मेवारी हेर्नुहोस् है, गिरिजाप्रसादको नेतृत्वमा भएको आन्दोलनबाट हामीले वैशाख 11 गते नेपालमा लोकतन्त्र आएको उद्घोष गरेको हो। त्यो बेलामा नेपालका सबै पार्टीले गिरिजाप्रसादलाई मानेका हौँ, सिङ्गो देशले भरोसा गरेको, विश्वास गरेको। गिरिजाप्रसाद भनेको काङ्ग्रेसको सभापतिलाई गरेको। सुशील कोइरालाको नेतृत्वमा हामीले कन्स्टिट्युसन बनायौँ। अहिलेको हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा कन्स्टिट्युसनलाई हामीले इम्प्लिमेन्ट गर्ने कुरामा लिएर गयौँ। यो सबै अभियानमा काङ्ग्रेसको नेता, काङ्ग्रेसको प्रतिनिधि, काङ्ग्रेसको लिडरलाई सेन्टरमा राखेर सोसाइटीले ट्रस्ट गरेको छ। अहिले पनि हामीले काङ्ग्रेसलाई त्यसरी ट्रस्ट गर्ने बनाउनु पर्नेछ। हाम्रो पार्टीलाई यो एक वर्षभित्रमा, आज वैशाख 11 हो, यो सङ्कल्प गरेर आज टुङ्ग्यौँ, यो एक वर्षभित्रमा अर्को साल वैशाख 11 गते आउँदै गर्दा हाम्रो पार्टीप्रतिको आम भरोसा छोडिदिनुहोस्। यस्ता 84 84 यहाँ मिसन 84 उमाकान्त अन्यथा नलिनु होला, जिते जितौँला दाइ, हारे हारौँला दाइ, केही फरक पर्दैन। तर एक वर्षभित्रमा अहिले देशमा देखेको बेचैनी, असन्तुष्टि, यो सबै कुराहरूको बिचमा काङ्ग्रेस छ, काङ्ग्रेसले गर्छ। यसमा पुरानो मान्छे पनि छन्, नयाँ मान्छे पनि छन्, यसले अधिवेशन गर्छ, नेतृत्व ल्याउँछ, फेर्छ, बदल्छ, यसले सम्हाल्छ। यसले हामी अघि नै कुरा आयो, हामी मध्यमार्गी पार्टी हो। मध्यमार्गीको अर्थ के हो? मध्यमार्गीको मार्ग नभएको भने होइन, यो भनेको यसले मिलाउँछ समाजमा। कोही हामी एकदमै राइटपट्टि गएका हुन्छ, कोही हामी लेफ्टपट्टि गएका हुन्छ, त्यो पोलिटिकल स्पेक्ट्रम फेरि राइट लेफ्टको सधैँभरि एउटै कुरा हुँदैन, फरक फरक कुरामा फरक फरक हुन्छ। हामी के हो? हामी धर्म, संस्कृति, परम्परा, परिवार, रीतिथिति, यो सबै कुराहरूलाई हामी जोगाउँदै लिएर जाँदै गर्ने कुरामा विश्वास गर्ने पार्टी पनि हो। तर हामी प्रोग्रेसिभ पनि हो। महिलाको बारेमा कति शानका साथ हामी भन्छौँ, पहिलो द्वारिका देवी ठकुरानीलाई बनाउने कुरा हामी भन्छौँ। जीवनजीले बडो चाहिँ जहिले पनि हामीले स्मरण गराउनुहुन्छ, 2009 साल जेठ 10 गते जीवनजी, जतिखेर नेपाली कङ्ग्रेस पार्टीले देशभरि पत्र पठाएर छुवाछुत गर्ने पार्टीको सदस्यता खारेज गर्नु पठाएको 2009 सालमा, हामी यो पनि भन्छौँ हो। हामी को हो त? हामी समाजमा यहाँ धर्म छ, संस्कृति छ, सभ्यता छ, परम्परा छ, यहाँभित्रका सनातनदेखि चलिआएका हाम्रो धर्म, संस्कृति, परम्परा, यो सबै कुराहरू जोगाउँदै पनि जाने हो, यसभित्रका कतिपय कुराहरू बदल्दै पनि जाने हो। अहिले दाइले भनेको जस्तो राज्यको धर्म हुन्छ, नहुने कुरै हुन्न। राज्यको धर्म छ, धर्म भनेको समान व्यवहार गर्नु हो, समानता हो, न्याय हो, विवेक पुर्याउनु हो। व्यक्तिको उपासना गर्ने विधि हुन्छ, व्यक्तिको पन्थ हुन्छ, ती आफ्ना पन्थहरूको छनौट गर्ने उसको अधिकारलाई सुरक्षा दिनुपर्छ। र जबरजस्ती कसैले तैँले यही उपासना गर्नुपर्छ भनेर आउँछ भने राज्यले गर्न पाउँदैन भने अर्को राज्यले पनि गर्न पाउँदैन। यहाँ आएर कसैको तैँले यसरी तेरो पन्थको छनौट यस्तो हुनुपर्छ, चलन चल्तीमा हामी धर्म भन्ने गरेको, तैँले धर्म बदल्नुपर्छ भनेर भन्ने कुरा त्यो सनातनी हिसाबले हामीले हेऱ्यौँ भने पनि त्यो गलत हो, पाप हो। धर्म पापमा विश्वास गर्ने हो भने कानुनी हिसाबले हेऱ्यो भने गैर कानुनी असंवैधानिक हो। यही हो नेपाली कङ्ग्रेसले। हामी त यसलाई सम्हाल्दै लिएर जाने हो। हामीले महिलाहरूको बारेमा गऱ्यौँ, पुगेन। हामी बेला बेलामा हामी अहिले भने जस्तै वैधानिक हिसाबले गर्छौँ, इन्टेलेक्चुअली गर्छौँ, तर इमोसनली फेरि हामीभित्रको पुरुष हाबी भइहाल्छ, जसले गर्दा मौका पाएपछि हामी के गरिहाल्छौँ भने हामी मौका पाएपछि गाविसको अध्यक्ष र उपाध्यक्षमा गठबन्धन गर्दै गर्दा झ्यापझुप काटेर त्यहीँ पनि दुईवटा पुरुष गरिहाल्छौँ।
राष्ट्रपति उपराष्ट्रपति पुरुष गरिहाल्छ। हो, त्यो हामी अब इन्टेलेक्चुअली हामी गर्नु हुँदैन भन्छौँ, इमोसनली चाहिँ हामी बस्यौँ भने, पुरुष पुरुष बस्यौँ भने ठ्याक्क हाम्रो कुराकानी भइहाल्छ। सो हामीले यसलाई स्वीकार गर्नु पऱ्यो। पहिलाभन्दा धेरै प्रगति गरेका छौँ, अझै गर्न बाँकी छ। दलितको मुद्दामा यही छ, जनजातिको मुद्दामा यही छ। यो सबै कुराहरूको आधारमा अब हामीले के भन्ने हो त नागरिकलाई भने, हामीले नागरिकलाई भन्ने आज दाइले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, लिडर्सहरू कहिलेकाहीँ रेडिकल हुनसक्छ, पार्टी हुनुहुन्न। हाम्रो पार्टी के हो, हामीले सम्हाल्नुपर्छ। अब कन्स्टिट्युसनको बारेमा के गर्ने हो त, अहिले दाइले उठाउनु भएको छ, सायद उत्तम बाटो यो हुनसक्छ होला कि अब यो पार्टीहरूको बिचमा होइन कि संसदबाटै, हाम्रै यो संसदबाट एउटा समिति बनाऊँ, जो समितिले 10 वर्ष पुग्न लागेको हुनाले गर्दा हाम्रो संविधानको पुनरावलोकन गरौँ। पुनरावलोकन गर्दाखेरि चाहिँ हामीले कहाँ कहाँ करेक्सन गर्न सक्छौँ त, कुन कुन कुराहरू अनावश्यक भए, कुन कुन कुरा बदल्न आवश्यक, हामी सबैले महसुस गरेका छौँ कि हाम्रोमा चुनाव अगाडिको गठबन्धन पनि चलेन, चुनाव पछाडिको पनि चलेन। भारतमा गठबन्धन हो है, एनडिए भनेको गठबन्धन हो। अहिले भारतको प्रधानमन्त्री श्री मोदीजी अहिले चाहिँ गठबन्धनको प्रधानमन्त्री हो, तर भारतमा कहिले पनि त्यहाँ चन्द्रबाबु नायडूले वा चाहिँ नीतिश कुमारले म सानो पार्टीको अहिले आउँछु भनेर अहिले आउने अवस्था छैन। एउटा पहिला थियो, त्यहाँ पनि सिक्दै सिक्दै युपिए एनडिएको गर्दै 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 अभ्यास गर्दै त्यो अवस्थामा आइपुगेको छ। ठुलो पार्टीहरूको कुरा पनि यहाँ उठ्यो मजाले। जर्मनीमा कति 10-15 वर्ष चल्यो होला, दुईवटा ठुलो पार्टी 15 वर्ष चल्यो होला। त्यहाँ दुईवटा कङ्ग्रेस एमाले जस्तै पार्टी मिलेर चलाएको र सारा संसारको इकोनोमी हल्लिँदै गर्दा पनि जर्मनीको इकोनोमी चाहिँ ठिक ठाउँमा राखेको। अभ्यासहरू नभएको होइन, हाम्रो सन्दर्भमा त्यो अभ्यासले काम गरेन। चुनाव अगाडिको पनि काम गरेन, चुनाव पछाडिको पनि काम